Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। उहाँसँग अहिलेको सत्ता राजनीतिको रस्साकसीको बारेमा चर्चा गर्नेछौँ। अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। एमाले र कङ्ग्रेस मिलेर बनेको यो बलियो दुई तिहाईको सरकार छ र यो सरकारले संविधानको संशोधन गर्छु भनिराखेको छ। त्योभन्दा अगाडि यो सरकारले आम जनतामा छाएको निराशालाई मेट्नु पर्नेछ, निराशालाई आशामा परिवर्तन गर्नुपर्नेछ। त आशामा परिणत गर्नको लागि एक महिना चान्चुन व्यतीत गरिसकेको सरकारले सुरुवाती चरणमा छनक कस्तो दिएको छ त्यो आज हामी अलिकति चर्चा गर्नेछौँ। त्यसपछि 18 महिनासम्म सत्ता पक्ष भएर सरकारको बागडोर सम्हाल्नुभएका पुष्पकमल दाहाल प्रतिपक्षमा गइसकेपछि उहाँ अब चाहिँ पार्टीको सुदृढीकरण गर्ने, सङ्गठन निर्माण गर्ने, जनताका समस्याहरू बुझ्ने त्यो बाटोमा देखिनु भएको छ कि उहाँ सत्ताको कुटिल धन्दामा लागिसक्नु भएको छ त? त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र यो दुई तिहाईको सरकारले संविधानको संशोधन गर्छु भनिराखेको छ, तर संविधानको संशोधन के मुद्दामा गर्ने? के पार्टीभित्रै समान धारणाहरू छन् र संविधानको संशोधनको बाकस खोल्ने हो भने पेन्डोराज बक्स भने जस्तो त्यो खोल्ने बित्तिकै ठुलै समस्याहरू आइलाग्ने त होइनन्। आज हामी बहसको विषय केन्द्रमा राखेर यसलाई चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
बहुत धन्यवाद।
कुराको सुरुवात चाहिँ मलाई यो दुई ठुला दल मिलेर बनेको सरकारको नि 100 दिनभन्दा बढी त उहाँले व्यतीत गरिसक्नु भएको छ। अब काङ्ग्रेस, एमाले जस्ता ठुला दल अनुभवी पनि, सरकारमा गएको उनीहरूको अनुभव पनि परिपक्व पनि, दुईचोटि तिनचोटि पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले पार्टी सञ्चालन गरेका र उनीहरूले सरकार सञ्चालन गरिरहेका। त यो 100 दिनभन्दा बढी सरकार चलाइरहँदा तपाईँलाई चाहिँ ओहो यो चाहिँ आशावादी काम गरे, आशा जगाउने काम गरे भन्ने चाहिँ कुन लागिराखेको छ?
बडो महत्त्वपूर्ण कुरा हो हैन। यो 100 दिनमा जस्तो भनौँ अहिले देशका मूलभूत समस्याहरूमा यो सरकारले केही सकारात्मक कदम चाल्नेछ, तिनीहरूको समाधानतर्फ अगाडि बढ्नेछ भन्ने देखाउने कुनै कुरा चाहिँ भएको म देख्दिनँ। यद्यपि पहिलेको तुलनामा प्रधानमन्त्री केपी ओलीले आफ्नो मुख अलिक बाँधे जस्तो छ, तर फिलहाल भर्खरै भर्खरै फेरि प्याचपुच्च बोल्न पनि सुरु गरेको पाइन्छ। तर यति निकै 100 दिनभरि चाहिँ धैर्यतापूर्वक बस्नु पनि बडो विलक्षण कुरा हो एउटा त्यो। दोस्रो, अब धेरै बिजोलिएको यो भनौँ न 63 सालपछि शान्ति सम्झौता गरेपछि तत्कालै अब यो सङ्क्रमणकालीन न्यायलाई भनौँ कानुन बनाउने र द्वन्द्वको निकास निकाल्ने जुन कमिटमेन्ट थियो त्यो यति लामो भनौँ न 17-18 वर्षसम्म पनि त्यो भएन। र अहिले त्यो धेरै क्रमबाट बहस छलफलबाट गुज्रेको हुनाले र धेरै कुरामा एमाले नै बढी क्रिटिकल विगतमा रहेको भए पनि अहिले चाहिँ त्यो सबै दलको सहमतिले त्यो टिआरसी होइन यो ट्रान्समिसन सङ्क्रमणकालीन न्याय सम्बन्धी बिल चाहिँ पास भएको छ। यो नै एउटा भनौँ न अब यो देशमा रहेको एउटा ठुलो गाँठ हो, ठुलो एउटा समस्याको समाधान गर्न पहल गरेको जस्तो देखिन्छ। तर त्यस्तोभन्दा पनि ठुलो कुरा त के भने त्यसलाई कसरी प्रयोग गरिने हो, कार्यान्वयन गरिने हो, त्यसको लागि अब बेपत्ता आयोगमा कसरी गरिने हो, सत्य निरूपण र मेलमिलाप आयोगको कसरी गठन गरिने हो र त्यहाँ हजारौँ जुन समस्याहरू निवेदनहरू आएका छन् तिनीहरूलाई कसरी सम्बोधन गर्ने काम गर्ने हो भन्ने कुरा त बाँकी नै छ। तर त्यसको एउटा भनौँ न सकारात्मक सुरुवात चाहिँ भएको देखिन्छ।
हो, यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ स्वयं केपी ओली चाहिँ नेकपा माओवादी केन्द्र र उसले सुरु गरेको सशस्त्र आन्दोलनप्रति सकारात्मक मान्छे होइन।
तर
टिआरसीको मुद्दा टुङ्ग्याउनु त भनेर त्यति धेरै सकारात्मक र लचकदार व्यक्ति पनि होइन।
तर उहाँ नै प्रधानमन्त्री भएको बेलामा सर्लक्क यो मुद्दा छिट्टै टुङ्गिनु भनेर चाहिँ अलिकति उदेक लागिराखेको छैन तपाईँलाई?
मलाई के लाग्छ भने यो के हो भने जुन ढङ्गले यो एकदम अब ननीको भाषा प्रयोग गर्ने भयो भने एउटा षड्यन्त्रकारी ढङ्गले एकदम अन्तिम बेलासम्म पनि सार्वजनिक ढङ्गले झुटो कुरा बोल्दै खास गरी एमाले तिनको अध्यक्ष केपी ओलीले यो असार 17 गते जुन यो गठबन्धन बनाए काङ्ग्रेससँग, यो चाहिँ धेरै कोणबाट आलोच्य विषय छ, धेरै आलोचना भइरहेको छ र यसको उद्देश्य भनेको पनि प्रष्टै छ कि यी दुइटै दलहरू अब मिसन 84मा 84 सालको चुनावमा उनीहरू बहुमत लिन खोज्छन्, उनीहरूको घोषित लक्ष्य हो। अब त्यो बहुमत प्राप्त गर्ने हरेक दलले, काङ्ग्रेसले एमाले बहुमत प्राप्त गर्ने क्रममा अब यो कामको विकासको क्रममा केपी ओलीले त्यो बहुमत कसरी प्राप्त हुने हो, हुन सक्ने नसक्ने ठम्याउने क्रममै यसमा उतार चढाव आउलान् यो गठबन्धनमा, होइन। त यस्तो भएकोले यो चाहिँ फेरि यसरी उनीहरूले जुन संसदीय परिपाटीमा अब दुईटा ठुल्ठुला दलहरू एउटै मिलेर सरकार बनाउनु स्वाभाविक कुरा होइन, कहिले कहिले हुन सके पनि त्यति स्वाभाविक होइन। उनीहरूले त्यसलाई स्वाभाविक हो भनेर देखाउनको निम्ति उनीहरूले असामान्य स्थिति छ, स्थिरता छैन, त्यसरी स्थिरता ल्याउनको निम्ति यसरी असामान्य ढङ्गले मिल्नु पर्यो। त्यसको निम्ति हामी संविधान संशोधन गर्छौँ र त्यसमा पनि के भन्यो भने उनीहरूले संविधान संशोधन गर्ने मात्रै होइन, अब देशमा दुई दलीय परिपाटी ल्याउने, बहुदलीय प्रजातन्त्र होइन, दुई दलीय प्रजातन्त्र ल्याउने र त्यो अरू साना दललाई कसरी नियोजित गर्ने, उनीहरूको बन्ध्याकरण कसरी गर्ने, निर्वाचन प्रणाली अब उच्च त्यो थ्रेसहोल्ड लगाउने लगायत अरू के के कुरा चाहिँ अवरोधहरू खडा गरेर त्यो गर्न सकिन्छ, त्यो गर्ने उनीहरूको उद्देश्य छ, होइन। र यो पनि आफैमा आलोच्य कुरा हो। तेस्रो कुरा, पछिल्लो पटक भनौँ न यो भ्रष्टाचार विरोधी देशमा जुन एउटा लहर आइरहेको थियो त्यो अवस्थामा प्रधानमन्त्री प्रचण्ड भएको र गृहमन्त्री रवि लामिछाने भएको एमाले माओवादीको सरकारले चाहिँ त्यो लहरको क्रममा आफ्नो पपुलारिटीको निम्ति उनीहरूले अब त्यो खास गरेको सुनकाण्डदेखि लिएर भुटानी नक्कली भुटानी शरणार्थी केसदेखि लिएर अरू केसमा कतिपयहरू उनीहरू गिरफ्तार हुन सक्ने एउटा सम्भावना बढेको थियो। किनभने त्यसो गर्नको निम्ति आफ्नो भोट बढाउनको निम्ति प्रचण्डलाई पनि यो भ्रष्टाचारको आन्दोलनलाई एउटा टुङ्गोमा नपुर्याए पनि अब ठुला दलका केही ठुला माछाहरूलाई गिरफ्तार गरौँ भने त्यसले पपुलारिटी दिन सक्छ। अब यस्तै पपुलारिटी रासोपालाई पनि चाहिएको, गृहमन्त्रीलाई पनि, किनभने आफ्नो पपुलारिटीको निम्ति उनीहरूले कहीँ पनि हात हाल्ने हुन् कि भन्ने देखेर अब बेचन झा, प्रदीप थापा लगायतहरू पकडा परेपछि पोलपालको क्रममा एमाले काङ्ग्रेसकै ठुल्ठुला मानिसहरू समातिने हुन् कि भन्ने डर भएकोले आफै नै सरकारमा जानै पर्ने उनीहरूलाई बाध्यता आयो र रातारात सरकार बनाए, होइन। दोस्रो यो पनि जनतालाई थाहा छ, त्यही कारण यो पनि छ। अब सत्तामा भोलि मिसन 84मा दुइटै दलले बहुमत ल्याउन खोजेको पनि छ, अस्वाभाविक पनि भयो भन्ने छ। र अहिले जस्तो भनौँ अब अहिले निकै लामो समय भइसक्यो बिआरआई जो भनौँ हाम्रो जस्तो मुलुकहरूमा तेस्रो मुलुकहरूमा विकासशील मुलुकहरूमा त्यहाँको पूर्वाधार निर्माण गर्नको निम्ति चिनको ऋणमा, होइन, उसले दिने सहुलियत ऋणमा हरेक मुलुकले आफ्नो पूर्वाधारहरू बनाउन् र आफ्नो मुलुकको विकास निर्माण पनि गरौँ र साथसाथै विश्वको विकासको निम्ति, छिमेकीहरूको विकासको निम्ति पनि योगदान होस् भन्ने बिआरआई प्रोजेक्टलाई यो अघिल्लो प्रचण्डले पटक पटक पर सार्दै सार्दै आएको अवस्था हो। र अहिले जुन ढङ्गले एमाले र माओवादीको गठबन्धन हुँदा एमाले भित्र रहेका भने माओवादी केन्द्रभित्र रहेका चीन नेपाल सम्बन्धलाई बलियो बनाउनुपर्छ भन्ने समूह र एमाले भित्र पनि रहेको त्यस्तो समूहको प्रेसरले गर्दा अब प्रचण्ड जस्तो अस्थिर, मौकावादी, अवसरवादी र अस्थिर मान्छे प्रधानमन्त्री भइरह्यो भने अब त्यसको निम्ति उनीहरूले त्यो बिआरआईलाई को अब प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने परियोजना कार्यान्वयन सम्झौतालाई सही गरिदिने हो कि भन्ने डर पश्चिमा जगतलाई भयो।
र त्यसबाट मुक्ति पाउनको निम्ति, त्यो त्यस्तो नहोस् भन्ने कुरालाई ग्यारेन्टी गर्नको निम्ति यो सत्ता परिवर्तन गरियो, जसमा काङ्ग्रेस र एमाले मिलेका छन्। काङ्ग्रेस खुलेरै बिआरआईको विरोधमा छ, उसले त अनुदान नो अनुदान नो बिआरआई उसको नीति त्यही भनिसकेको हुनाले ऊ जस्तो पार्टीलाई ठुलो पार्टीको गिरफ्तमा एमाले गयो भने अब त्यो एमाले चाहेर पनि बिआरआई पास हुँदैन र काङ्ग्रेस त त्यो त्यसमा पहिले पनि त्यसले रोकेकै हो।
भनिसक्यो। भनिसक्यो।
त्यो बिआरआईलाई जो नेपालको निम्ति बहुत महत्त्वपूर्ण कुरा हो होइन, त्यो यसलाई रोक्न पनि यो काम भएकोले
भनेपछि पश्चिमाहरूको यो खेलमा एमाले र केपी ओली कसरी प्रवेश गरे त? उनीहरू त अलिकति जस्तै हिजो नेकपा हुँदाखेरि त चिनिया कम्युनिस्ट पार्टीसँग भातृ सम्बन्ध कायम गरेको, त्यहाँबाट चाहिँ नि चिनिया कम्युनिस्ट पार्टीले आएर प्रशिक्षण नै दिएको, त्यस्तो प्रशिक्षित पार्टी हो नि त त्यो, होइन?
होइन। तर पछि पटक हेर्ने हो भने म के देख्छु मसिनो गरी भने भनौँ डोनाल्ड ट्रम्प राष्ट्रपति भएको बेलामा संयुक्त राज्य अमेरिकाले जब पेसिफिक स्ट्राटेजीलाई परिवर्तन गरेर इन्डो पेसिफिक स्ट्राटेजी, हिन्दू प्रशान्त रणनीति चाहिँ उनले अमेरिकी एडमिनिस्ट्रेसनले त्यसलाई ग्रहण गर्यो। तब त्यो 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 ग्रहण गरेको आइपिएसलाईमा नेपाललाई पार्टनरको हैसियत दिलाउनको निम्ति केपी ओलीकै सरकारले भूमिका खेल्यो। त्यसबेला केपी ओलीको सरकारको विदेश मन्त्री प्रदीप ग्यावालीजी अमेरिका भिजिटमा गएपछि संयुक्त राज्य अमेरिकाले नेपाललाई आइपिएसको पार्टनर भनेर त्यसको आफ्नो डकुमेन्टमा अगाडि सारेको छ। एक। दोस्रो, अब यो एमसिसीसँगको सम्झौता हुँदा काङ्ग्रेस माओवादीको सरकार थियो, काङ्ग्रेस प्रधानमन्त्री भएको बेलामा ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेर यो एमसिसी प्रोजेक्ट चाहिँ त्यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो। तर त्यस बेला त्यसलाई पार्लियामेन्टबाट पास गर्ने कुरो भइसकेको थिएन। तर पछि जब केपी ओलीको नेतृत्वमा सरकार भएपछि र युवराज खतिवडा अर्थमन्त्री भइसकेपछि र अर्थ मन्त्रालय नै त्यो एमसिसीको फोकल पोइन्ट, नेपाल सरकारको फोकल पोइन्ट भएको बेलामा केपी ओलीको सहमतिमा त्यो सरकारले त्यसलाई संसदबाट पास गर्ने कुराको स्वीकृति गर्यो। केपी ओलीकै सरकारले त्यो स्वीकृति गरेको हो र त्यो स्वीकृति गर्नुको अत्यन्त ठुलो महत्त्व छ। यदि त्यो स्वीकृत नगरिकन सम्झौतालाई संसदबाट अनुमोदन नगरिकन पास नगरिकन चाहिँ एउटा एग्रिमेन्टको आधारमा एक्जिक्युटिभ सरकारले त्यसलाई कार्यान्वयन गर्थ्यो भने त्यो त्यति खतरनाक हुने थिएन। किनभने त्यो सम्झौतामा जुन ढङ्गले लेखिएको छ कि एमसिसीको सम्झौता र नेपालको कानुन बाजेमा एमसिसीसँगको सम्झौता नै माथि हुनेछ, त्यही नै लागू हुनेछ भन्नेदेखि लिएर त्यहाँ अमेरिकाको राजनीतिक र अन्य इन्ट्रेस्टहरू धेरै कुराहरू त्यसमा छन् र त्यसलाई कानुन बनाएपछि त्यो नेपालको संविधानभन्दा माथि बनाइयो।
भनेको मतलब एमसिसीदेखि नै केपी ओली चाहिँ नि पश्चिमातिर ढल्किन थालिसक्नु भएको थियो।
एमसिसी आइपिएसको पक्षमा पनि केपी ओलीको सरकार नै सरिक भएको देखियो होइन। एमसिसीलाई पनि संसदबाट अनुमोदन गर्ने काममा स्वीकार गर्ने कुरा केपी ओलीको सरकारले नै गर्यो। पछि संसदमा त्यसलाई इन्ट्रोड्युस गर्ने काम पनि केपी ओलीले नै गरेको हो। त्यस बेला के
यसको मतलब चाहिँ अहिले यो जुन सरकार बन्यो कङ्ग्रेस र
मैले टुङ्गाएँ, मैले अहिले टुङ्गाएँ, केपी ओलीकै सरकारको टाइममा संसदमा प्रवेश पनि गराइयो। यद्यपि त्यसलाई अगाडि नबढाउँदाखेरि कृष्णबहादुर महरामाथि केही झ्याउला पनि लगाइएको थाहा छ। पछि अग्नि सापकोटा सभामुख हुनुहुँदा उहाँले सहमतिबाट आयो भने मात्रै म अगाडि बढाउँछु भनेर उहाँले पनि अलिकति रोके पनि पछि माओवादी केन्द्र नै जब घुँडा टेकेर एमसिसीको पक्षमा गएपछि त अब उनले पनि त्यसलाई रोक्ने कुरा थिएन होइन। तर यो कुराहरू ल्याउने हो र त्यस बेला केपी ओलीले संसदमा एउटा एमालेबाट 14 जना सांसदहरू जो एकीकृत समाजवादीमा गएका थिए उनीहरूको हैसियत चाहिँ खारेज गरिनुपर्छ भनेर उनले 1.5-2 महिना 3 महिनादेखि उनीहरू संसदमा निरन्तर नाराबाजी गरिरहेका थिए। त्यही बिचमा 2078 सालको फागुन 15 गते अमेरिकाले तोकेको डेडलाइनभित्र त्यसलाई पारित गर्दा, पारित गर्नुभन्दा केही दिन अगाडि अमेरिकी राजदूत केपी ओलीकोमा गए, बालकोटमा 1.5 घन्टा लामो बातचित भयो।
र उनले के भन्यो भने हामी विरोध गरिरहन्छौँ, तपाईँ पास गर्नुहोस् भनेर उनले सहयोग गर्ने वचन दिए। र उनले त्यो 15 गते पास गरेपछि त्यसको त्यो संसदबाट पास भएको 5-7 दिनपछि केपी ओलीले आफ्नै तर्फबाट एउटा वक्तव्य निकालेका छन्, त यो एमसिसी सम्झौता पास भइसकेको छ, अब यसलाई नेपालको सर्वोत्तम हितको निम्ति यसको प्रयोग गर्नुपर्छ भनेर उसको त्यसको पक्षमा वक्तव्य दिए। यी सारा घटना मैले यति बेली विस्तार लगाएको के भने एमसीको सिसीको पक्षमा एकदम स्पष्ट देखिने गरी, बलियो गरी र त्यसलाई अनुमोदन गर्न र कार्यान्वयन गर्नमा कमिटमेन्ट देखिने गरी केपी ओली नै त्यसको पक्षमा उभिए, आइपेक्सको पक्षमा पनि केपी ओली नै उभिएका छन्। र अहिले प्रचण्डभन्दा अब प्रचण्डको एउटा उनको अस्थिरता र मौकावादी प्रवृत्ति प्रचण्डकोले गर्दा उनीमाथिको पश्चिमाहरूको भरोसा भएन। र दोस्रो कुरा यस मामलामा अनि केपी ओली प्रचण्डभन्दा केपी ओली धेरै अगाडि भएर आइपिएस र एमसिसीलाई उनले साथ दिएको देखिन्छ। त्यसकारण
यसको मतलब चाहिँ अहिले जुन सरकार बन्यो एमाले र कङ्ग्रेसको मिलेर, यसमा पश्चिमाहरूको हात रह्यो, दक्षिण र उत्तर दुवै जिल्ला परेर बस्यो।
अनि यस्तो जब यिनीहरूको आफ्नो कारणले, मैले अघि भने नि, यिनीहरूको आफ्नो कारणले के भने तत्काल पहिले त एमाले के अरे माओवादी केन्द्रले 32 सिटले उनीहरूलाई तिरिखिरी खेलाएर 5 वर्ष उनीहरूलाई आउट राख्ने कुरामा उनीहरूको एउटा स्वार्थ मिलेर हटाउँ। तेस्रो कुरो जुन यो भ्रष्टाचार विरोधी जुन लहर चलेको थियो, त्यो लहर चलेको बेलामा प्रचण्ड प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री भएको बेलामा एमालेका र काङ्ग्रेसका मान्छेहरू सुरक्षित भएनन्। त्यहाँ उनीहरूलाई सुरक्षित गर्नको निम्ति सरकारमै पुग्नुपर्ने उनीहरूको बाध्यता आयो। तेस्रो कुरा उनीहरूको मिसन 84 को कुरो पनि छ, आफू आफू पुग्ने। पाँचौँ कुरा के हो भने यो बिआरआई सम्बन्धी कुरो पनि छ, जसमा यसरी गइसकेपछि जब यिनीहरू अगाडि बढेपछि यो चाहिँ कम्बाइनेसनलाई मलाई लाग्छ पश्चिमाले बढी भरोसामन्द देख्यो होला यसलाई। किनभने अब काङ्ग्रेसको नेतृत्वमा चाहिँ एमाले गए पनि एमालेका पङ्क्तिले बिआरआईको पक्षमा बोले पनि अब त्यसको कार्यान्वयन गर्ने त्यो मुख्य पार्टनर चाहिँ काङ्ग्रेस भएकोले खुलेआम विरोध भएकोले त्यो पास हुँदैन।
मतलब यसको मतलब दक्षिण पनि उत्तर पनि यसपटक चाहिँ नि नेपालको राजनीतिक घटनाक्रम विकास हुँदाखेरि उनीहरू चाहिँ निष्प्रभावी भए। त्यसपछि
उनीहरू पनि यसरी भनौँ त्यो घटनामा चाहिँ मुख्यतः यिनीहरूको मैले अघि भने यिनीहरूको आन्तरिक आवश्यकताले पुगे र यो आन्तरिक आवश्यकता चाहिँ यो
मतलब दक्षिण र उत्तर चाहिँ पर्यवेक्षक जस्ता भए,
त्यसमा यिनीहरूको त्यति संलग्नता भएको म देख्दिनँ।
पश्चिमाहरू हाबी भए, खास गरी अमेरिकनहरू।
पश्चिमा हाबी भए, किनभने पहिलो कुरो बुझ्नु छ कि यिनीहरूको आफ्नो अनि यसरी मैले यसो भने पहिलो कुरो त यी दुईवटा दलको आवश्यकता मैले चारवटा अघि बताएँ, यसले अगाडि बढ्यो र यो मौकालाई प्रयोग गर्ने, बिआरआईलाई रोक्नको निम्ति यो अत्यन्त उत्तम मौका हो भनेर पश्चिमाले यसमा इन्टरभेन गर्यो, यिनीहरूलाई मद्दत पुर्यायो।
यदि यदि पश्चिमाहरू हाबी भएको भए यहाँनिर होइन, एउटा सानो कुरा यहाँ होइन, यहाँनिर
त्यसै कारण अहिले देख्नु न, अहिले स्टेट सेकेन्ड म्यान, स्टेट डिपार्टमेन्टको सेकेन्ड म्यान आएर अब $100 मिलियन नेपाल आर्मीले सहयोग गर्ने, दुईवटा हेलिकप्टर किन्न पनि सहयोग गर्ने भनेर जुन ढङ्गले पहिले एमसिसी पारित गरेपछि धेरै पश्चिमा एजेन्सीहरूले नेपाललाई अनुदान लोन सरकार सञ्चालनमै दिएको हामी देख्छौँ, त्यस्तै अहिले यो सरकार बनेपछि एकैचोटि उच्च स्तरको स्टेट डिपार्टमेन्टको सेकेन्ड म्यान आए र उनले त्यति ठुलो असिस्टेन्ट दिएर गए भने यसले पनि बुझिन्छ कि उनी कति ह्याप्पी छन्।
होइन, यदि त्यसो हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो गठबन्धनमा किन छैन, जबकि आम बुझाइ के थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी पश्चिमाहरूसँग निकट भएको पार्टी हो भन्ने आम बुझाइ थियो नि त होइन? तर त्यो त फेरि सत्ता गठबन्धनभन्दा बाहिर छ, प्रचण्डजीको गठबन्धनमा बाहिर बसेर ऊ पश्चिममा बस्छौँ हामी भनेर ऊ बाहिर बसिराखेको छ।
यो सङ्गत गुणाको फल के उनको सङ्गत माओवादीसँग भयो। अब माओवादीसँग उनी भने भन्नुहोस् तटस्थ पनि रहन सकेनन्। अब प्रचण्डले अब उनले चाहिँ म भोट डाउन हुन चाहन्छु, म भोट फेस गर्छु, संसद फेस गर्छु भन्दाखेरि उनले पहिले नै राजीनामा दिन गएको रासोपाले त्यहाँसम्म त हामी साथ दिन्छौँ भनेर उनी गएपछि अब तिनलाई त्यहाँ उनी आफै यति धेरै माओवादीसँग टाँसिए कि उनी यतापट्टि आउन सकेनन्। यो चाहिँ सङ्गत गुणाको फल मात्रै हो होइन। उनी त्यतापट्टि नभए उनी तटस्थ मात्रै बसेको भए सायद यसमा आउँथ्यो कि त।
भनेको मतलब प्रचण्डजीको त्यो एउटा जादु चाहिँ रहेछ कि आफूसँग सङ्गतमा भएका मान्छेलाई तानेर खिचेर राखिराख्ने त्यो एउटा चुम्बकीय आकर्षण चाहिँ रहेछ।
अनि त्योभन्दा पनि अब उनले के के झुटमुटका कुराहरू राखे होलान्। अब राजनीतिमा भनौँ न, अब हुन त केपी ओलीले राजनीति नजान्ने मान्छे भन्यो भने म त्यो शब्द त प्रयोग गर्दिनँ, तर अनुभव प्रायः धेरै नभएको, केही आफ्नो आफ्नो एउटा उद्देश्य, आफ्नो एउटा गन्तव्य भए पनि कसरी त्यसमा पुग्ने हो भन्ने भ्यू नपाएका साथी परे रवि लामिछाने। त्यस कारण उनी चाहिँ अब त्यो स्थितिमा पनि प्रचण्डले देखाएका धेरै आश्वासनका मिठा गुलिया कुराहरूमा उनी भुल्न पुगेर अनि त्यसो भएको हुनाले अब यतापट्टि आउन सकेन।
र
अब उता गएपछि लतारेर उहाँ गइरहेका छन्, अब कतिन्जेलसम्म लतारेर जाने हो नि त्यो त हेर्न बाँकी छ।
मलाई एउटा कुरा चाहिँ अब केपी ओली आज प्रधानमन्त्री हुनुहुन्छ, एमालेको अध्यक्ष मात्र त होइन। अघि तपाईँले एउटा वाक्य बोल्दै हुनुहुन्थ्यो, अघिल्लोचोटि जस्तो धेरै छास्सा सुस्सा बोलिराख्नु भएको छैन तर अलिअलि बोल्न थाल्नु भएको छ भनेर। प्रधानमन्त्रीको लेभलको मानिसले सांसदहरूलाई अथवा त्योभन्दा तलको पनि नेताहरूलाई जुन उहाँले तीखो एउटा निष्ठुरी वचन गरेर तीखो टिप्पणी गर्नुहुन्छ नि, त्यो तपाईँलाई कति सुहाउँदो लाग्छ?
मलाई पटक्कै सुहाउँदो लाग्दैन यो कुरो त। धेरै पनि भन्छ मैले यो कुरा बढ्दै गर्दै अन्तर्राष्ट्रिय तहमा पनि पुग्यो। एकचोटि जतिसुकै विरोध भए पनि अब एउटा तर्कसँग ढङ्गले कुनै मुलुकको आलोचना गर्ने एउटा कुरा हो, तर कसरी उनले अब सिंहमेव जयते कि सत्यमेव जयते भन्ने जस्तो कुरालाई जुन जुन क्षुद्रताको साथमा उठाउनु भयो, यो न कुनै बुद्धिमानी हो, न यो कुनै डिप्लोमेटिक हो होइन, र न यो त्यो स्ट्याचरको मान्छेलाई मुखबाट निस्किनु पर्ने कुरा हो।
जय
त्यो तित्राको मुखै बैरी जस्तो नै भयो। त्यस्तै अब अहिले फेरि अब तपाईँले एक दुईवटा घटना त्यस्तो छाछा सुच्चा देखिन सुरु गरेका छन्। यो चाहिँ के भने उनको यो भनौँ न उनको कार्यशैली नभएर मात्रै नभएर उनको आदतै बसिसकेको छ। त्यही कारण यो बडो परिस्थितिको चेपारामा परेर उनले आफ्नो आदतलाई उनले रोके होइन। कहिले कहिले अनुकूलता नहुँदाखेरि मान्छेले भनौँ न बाहिर जाने लघुशङ्का गर्न पनि घन्टौँसम्म रोक्नु पर्ने एउटा बाध्यता हुन्छ। कसरी कुन पिरोलो बिहोरेर उसले थप रोकिरहेको हुन्छ बुझ्न सकिन्छ। त्यस्तै भयो, उनले पिरोलो गरेर केही त्यसलाई रोके पनि उनको जुन आदत हो नि, त्यो आदत स्वभाव छ त देखा परिहाल्यो।
अन्तत जुन स्वभाव हो होइन प्रकट भयो। अब जस्तो प्रधानमन्त्री हुने बित्तिकै हाम्रो प्रधानमन्त्रीजी बालेनसँग भिडेको देखियो, कुलमानसँग भिडेको देखियो, यो तपाईँलाई केही नीतिगत लाग्छ कि यो केही व्यक्तिगत लाग्छ?
अनि यो जस्तो एउटा कुरामा जहाँसम्म प्राधिकरणको पैसाको कुरा छ, प्रष्टै छ। अब जसले उपभोग गरेका छन् विद्युत उनीहरूले तिर्नुपर्छ, तर त्यो पक्षले चाहिँ फल्ना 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 ठाउँमा हामीले विद्युत उपभोग नगरेको विषयहरूमा हामीले कसरी तिर्ने भन्ने कुरो उठाउँछन् भने त्यसलाई पहिले पनि त्यस्ता आयोगहरू नबनेका होइनन्, त्यसको माध्यमद्वारा चाहिँ त्यसलाई हल गर्नपट्टि लागेको भए र मुखमुखै कुलमानसँग भन्यो ओठे जवाब फर्काउने काम नगरिकन ठिक छ त्यो हो भने ती सबैका कुराहरू त सरकारले त सुन्नु पर्यो। ठिक छ, नबालेको बिजुली उपभोग नगरेको बिजुलीको पैसा तिर्ने कुरा माग गरेको छ भने त्यो पनि एउटा निश्चित निकायले निश्चित गरिदियोस्, होइन तिरेको उपभोग गरेको बिजुलीको पनि पैसा तिर्दैनन् भने उनीहरूलाई तिराइयोस् होइन। त यो कुरो त एउटा माध्यमबाट गरिनु पर्थ्यो होइन। यदि
सिधै प्रधानमन्त्रीले भाषण गरेर यो विषयलाई यसको पछाडिको आशय चाहिँ प्रधानमन्त्री कुलमानजीलाई हटाउन चाहनुहुन्थ्यो भन्ने यसको सोझो आशय यो हो।
जाने कुरा होइन। अनि एउटा कुरा के हो भने अब कुलमानले हिजो त्यहाँ त्यो काम गर्दा अब उनीहरूलाई लागेको के छ भने त्यो काम गर्दा उनले होइन कसैलाई ठुलो सहयोग पुर्याए, त्यो काम गरेर त्यो काम गरे बापत हुने कुराबाट लाभ कुनै पार्टीलाई पक्षलाई पुर्याए, अहिले यसो गर्दा मलाई अर्को पक्षले पुर्याउँछ भन्ने यो आफ्नो फाइदा फाइदाको लडाइँ जस्तो छ क्या। अब उनले कति पुर्याए कुलमान नै जानुन्, अब यिनले कति पाउने यो पनि उनले नै जानुन्। तर अरूले हामीले हेर्दा चाहिँ के देखिन्छ भने यो उनीहरूले त्यसो गरे बापत उनले कुलमानले चाहिँ एक पैसा नछोडिकन भनौँ उद्यमीहरूबाट पैसा असुल गर्ने जुन अडान छ उनको, त्यसो गरे बापत उनले कति बुझाएको के कम्पन्सेसन पाउने हुन्। यतापट्टि केपी ओलीले चाहिँ उनीहरूलाई भनौँ न उनीहरूको विद्युत महसुल चाहिँ उठाइनु पर्दैन भन्ने तर्जबाट कुरा गर्दा ती लाभान्वित हुने पक्षले उनलाई के गर्ने हुन्, त्यो त उनीहरूकै बिचको सहमतिको कुरा होला।
होइन हो, यहाँनिर मैले चाहिँ भनेको प्रधानमन्त्रीको लेभलबाट कुलमान भने त एउटा निकायको महाप्रबन्धक, त्योभन्दा बेसी त होइन नि, प्रबन्धक निर्देशक एमडीभन्दा माथि त होइन।
मान्छेले चाहिँ यसरी बुझिरहेका छन् क्या। होइन होइन,
बालेन भनेको यत्रा धेरै नगरपालिकामध्ये एउटा महानगरपालिकाको मेयर न हुन्। त प्रधानमन्त्री ठाडै बाजिराख्नुपर्ने चाहिँ नि ए धरहरामा पार्किङ त निःशुल्क गरिदिएछन्, त्यहाँ त पैसा आम्दानी गर्ने ठाउँ थियो, भनेर प्रधानमन्त्रीले स्टेटमेन्ट दिनुपर्ने स्थिति भनेको मतलब यो चाहिँ अलिकति नबुझिँदो खालको कुरा छ नि।
एउटा के भने यस्तो यो चाहिँ के भने आफ्नो अब जुन हैसियत भनौँ न नेपाली जनताले जानेर नजानेर केपी ओलीलाई दिए होइन, जनताले नजानेर दिए पनि होइन, उनले त्यसको पात्रता सिद्ध हुनुपर्थ्यो, आफू पात्र हुँ भनेर सिद्ध हुनुपर्थ्यो। त यस्ता कुराहरू के भन्नु भने माध्यमहरू मार्फत होइन, ठिक छ नीति उनको त्यस्तो भए पनि व्यक्ति चाहिँ हाबी हुने भन्दा एउटा सिस्टम हाबी होस् न अनि ठिक छ त्यो थियो भने त्यो के गर्ने हो ल, त्यो धरहराबाट चाहिँ पार्किङ चाहिँ निःशुल्क गरेका छन् त यो गर्ने सन्दर्भमा अब हुन त सङ्घीय सरकारले लगानी गरेको पनि हो, निर्माण गर्ने काम उसको भूमिका पनि छ। अब त्यो महानगरपालिकाभित्र रहेकोले उसको पनि त्यसको म्यानेजमेन्टमा केही भूमिका होला। त यो एउटा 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 समिति एउटा आयोग केही बनाएर होइन, त यो यसमा कसको कति से हुने र अब त्यो पार्किङमा कसरी सञ्चालन गर्नुपर्ने भन्ने विषयमा चाहिँ एउटा कम्पिटेन्ट एउटा आयोग बनाएर एउटा समिति बनाएर त्यसको अध्ययन गरे त हुन्थ्यो होइन। अब यो यत्रो भएको कुरालाई जम्मै कुरालाई आफूलाई लागे जति कुरा भ्याङ भ्याङ्गी भन्दै हिँड्ने होइन के, यो माथिल्लो हाई ठाउँमा पुग्ने जसरी उनले जसरी जुन ढङ्गले हिजो राम नेपालमै जन्मेका हुन्, यहीँ अयोध्या यहीँ छ भन्ने कुरा आयो, त्यो एउटा बौद्धिक बहस छलफलको विषय थियो। अब प्रधानमन्त्रीलाई पनि त्यसो लागे पनि उनले प्रधानमन्त्रीकै तर्फबाट त्यति ठुलो स्टेटमेन्ट दिनु उचित थिएन। ठिकै त्यस्तो हो भने त्यस विषयमा अध्ययन गर्ने होइन, अब यो रामायण विशेषज्ञहरूको टिम बनाएर भारतका पनि मान्छेहरू त छन्, नेपालका पनि छन्, त्यो त्यसबाट गरे हुन्थ्यो। यो धरहराको पार्किङको कुरा पनि त्यसरी गरेको भए हुन्थ्यो होइन, कुलमानको कुरा पनि त्यसरी गरेको हुन्थ्यो
मतलब हाम्रो प्रधानमन्त्रीलाई चाहिँ आफूलाई जे लाग्छ त्यो कुरा उहाँ बङ्ग आफै जुन बोलिदिनुहुन्छ, यो भने मतलब चाहिँ मैले भनेपछि हुन्छ अथवा म नै जान्दछु भन्ने कुरा
होइन। त्यो के हो भने उनको भन्यो भने एउटा भनौँ न प्रचारको भोक हो, नामको भोक हो। र यो त के भने यो भनौँ न रेस कुदेर लाइन क्रस गर्ने जस्तो होइन, कसले पहिले भन्यो उसैको नाम हुन्छ भन्ने जस्तो कुरा, यस्तो कुराको दुष्प्रभावमा प्रधानमन्त्री परे जस्तो देखिन्छ। किनभने समाजमा आएका धेरै समस्याहरू छन्, ठिक छ, अब त्यो ठाउँमा बस्ने मान्छेको केही न केही आइडिया त हुन्छ नै, राम्रो नराम्रो जे भए पनि हुन्छ, तर उसले हरेक कुरा हरेक आइडियामा म नि उनीलाई लाग्ने बित्तिकै आफ्नै तर्फबाट आफ्नै तत्त्ववधानमा आफ्नै सक्रियतामा होइन आफूले नै त्यसलाई साङ्गे गर्ने, त्यसलाई हल गर्ने टाइपले गर्ने जुन जाने उनको प्रवृत्ति छ, यसको पछाडि केही लोकप्रियता पपुलारिटी जान्ने सुन्ने हुँ भन्ने जस्तो देखाउने गलत प्रवृत्ति रहेको देखिन्छ। यद्यपि
त्यसको असर के पर्यो भने 2 वर्ष अगाडि नै उहाँले धरहरा उद्घाटन गर्नुभयो। अब बल्ल त्यसलाई खुल्ला गर्नको लागि बल्ल वातावरण बन्दैछ भनेर चर्चामा आएको छ, 100 दिन पुगेको अवसरमा त्यसलाई खुल्ला गर्ने भनेर। अब के हुन्छ यो? मतलब यो पनि लोकप्रियतावादी अथवा मेरै नाम भित्तामा टाँसिहाल्नुपर्छ भन्ने भोकले नै यो चिज भएको हो।
होइन, यो त के पहिले नै यस्तो भनौँ 30, 35, 40% काम बाँकी रहेकै बेलामा उद्घाटन गरियो, त्यो नि गर्नुहुने थिएन होइन। उद्घाटन गर्दाखेरि नेम प्लेटहरू कसले उद्घाटन गर्यो भन्ने त्यहाँ राखिएको थियो, पछि त्यो नेम प्लेट उकाए पनि भन्छन् होइन। अब यो कम्प्लिट भइसकेपछि त्यो पुरा परिचालन गर्ने क्रममा फेरि उद्घाटन गर्न जाने हो कि होइन, त्यस्तो गयो भने हिजोको उद्घाटनको अर्थ के हुन्छ होइन। प्रधानमन्त्रीले सोच्ने कुरा त के छ भने यदि अथवा त्यो उद्घाटन गर्न जाने क्रममा हिजोको नेम प्लेट चाहिँ सदर गर भन्ने हो कि, त यी धेरै कुराहरू छन् यसको पछाडि होइन। जे भए पनि के भने यसमा व्यक्ति प्रधानता, आफ्नो पपुलारिटीको लोभ, आफ्नो जान्ने सुन्ने हुने कुराको देखाउने एउटा प्रवृत्ति जस्ता कुराहरूले काम गरेको हुनुपर्छ। यद्यपि यस्ता कुराहरूमा भनौँ एक्जिक्युटिभहरूले पहल त गर्ने हो, तर पहल माध्यमद्वारा गर्नु बुद्धिमानीपूर्ण हुन्थ्यो,
अब यहाँनिर नि तर सिस्टमलाई बलियो बनायो भने राम्रो हुन्छ।
राम्रो हुन्थ्यो।
यहाँनिर प्रधानमन्त्रीले जस्तै यो कामहरू के गर्ने, कस्ता कामहरू गर्ने र देखिने काम चाहियो मलाई भनेर सचिवहरूसँग मन्त्रीहरूसँग उहाँले जुन टास्क माग्नुभयो नि, यो चाहिँ कति मेच्योर्ड कुरा हो यो?
यो पनि एउटा कुरा के भने उहाँले जस्तो उहाँहरूको यो दुई ठुला दलको गठबन्धन बनेपछि उहाँहरूको कर्तव्य हो कि अब देशका समस्याहरूलाई वर्गीकरण गर्नु, प्राथमिकीकरण गरेर तिनीहरूलाई सम्बोधन गर्ने कार्यक्रम दिएपछि न त्यसको माग्ने हो। उहाँले त्यो दिएको त मलाई थाहा छैन, यिनीहरूको बिचमा कार्यक्रम बनेको पनि थाहा छैन मलाई, साझा कार्यक्रम बनेको पनि थाहा छैन। देशका समस्याहरूलाई कुनलाई प्राथमिकता दिएर कसरी हल गर्ने भनेर भनेको पनि थाहा छैन। र यो स्थायी सरकारलाई यहाँको हाम्रो सरकारी संयन्त्र सचिवज्यूहरू जसले त्यसलाई कार्यान्वयन गर्नेमा नेतृत्व गर्नुहुन्छ, त उनीहरूलाई हिजोकै कुराहरू मै अल्मल्याउने कुरा नै भयो। हिजोको सरकारले होइन जे जस्तो जिम्मेवारी दिएको थियो, अब त्यही जिम्मेदारीभित्रबाट केपी ओलीलाई मनपर्ने काम छानेर निकालिदिनु पर्यो। यो पनि के भने यो वास्तवमा यो पनि भनौँ अपरिपक्व काम हो। उहाँले यो नयाँ सरकारले आफ्नो कार्यक्रम ल्याएर समस्याको वर्गीकरण गरेर त्यसलाई हल गर्ने नीति कार्यक्रम गरेर बजेटको व्यवस्था गरेर कार्यान्वयन गर्न दिइसकेपछि होइन, अथवा यसो गर्दा हिजोकै पनि कतिपय कार्यक्रमलाई यो नयाँ सरकारको कार्यक्रमभित्र पर्न सक्छन्। ती कार्यक्रमसहित जुन एउटा उनीहरूको एउटा साझा कमन प्रोग्राम आउँथ्यो त्यसलाई कार्यान्वयन गर्ने अख्तियारी दिइसकेपछि, जिम्मा दिएपछि अब यति दिनभित्र यति महिनाभित्र यसको यस्तो खाले रिजल्ट चाहिँ आउनु पर्यो भनेर माग गर्नु बढी बुद्धिमानी हुन्थ्यो। त्यसले के देखाउँछ भने हिजोकै सरकार ठिक थियो, खालि मान्छे मात्रै बदलेका न हुन्। हिजोको सरकारको प्रोग्राम, नीति, कार्यक्रम सब ठिक छन्, खालि चलाउने मान्छे मात्रै ठिक भएन भन्ने मात्रै भन्ने जस्तो अर्थ देखियो, जो कि यस्तो स्थिति त होइन नि।
अथवा त्यही चुच्चे रेल अथवा त्यही पानी जहाज अथवा चाहिँ नि सुरुङ होइन, त्यही कुरा नै ठिक थियो, त्यही कुरा नै त्यही नारा ल्याऊ भनेको जस्तो पनि यसले देखायो होइन।
अब त्यो उहाँको त अलि धेरै बिचमा दुई तिनवटा सरकार भइसकेको हुनाले ती कुरा धेरै पुराना भइसके। तर यसले त अब अहिले त सरकारले बजेट पनि भएको त के भने अघिल्लो सरकारले जे नीति कार्यक्रम ल्यायो, ठिक बेठिक जे ल्यायो, अब नयाँ नीति कार्यक्रम दिएर त्यसलाई कार्यान्वयन गर्ने अख्तियारी दिएपछि त्यसको रिजल्ट माग्नु एउटा कुरा हो। अब पुराना कुराहरूकै बिचबाट एउटा कुनै विस्मयकारी, चित्तबुद्धो, आकर्षक 2-3-4 महिनाभित्र नै त्यो केही गरेर देखाऊ भन्नुको माने त के भने यिनीहरूसँग त केही पनि छैन नि त, रित्तो रहेछ र पुराना भित्रबाट खोजखाज गरेर केही राम्रो कुरालाई चाहिँ अघि सार अनि ताकि त्यो चाहिँ हामीले गरेका हौँ भनेर नाम लेखाउन पाइयोस् भन्ने जस्तो नि देखियो।
रित्तो रहेछ।
त्यही कारण यो चाहिँ वास्तवमा सरकार परिवर्तनको औचित्यलाई पनि त्यसले स्वीकार गर्दैन, होइन, एप्रुभ गर्दैन।
प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ संसदीय अङ्कगणित र प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ सरकार दुई तिहाईको छ, बलियो सरकार छ, यसरी सरसर्ती नाङ्गो आँखाले हेर्दाखेरि यो देखिन्छ। राजनीतिको तपाईँसँग यो विषाद अनुभव छ, यति लामो अनुभव छ, व्यक्ति पात्रहरूका भित्री कुरा बाहिरी कुरा तपाईँलाई राम्रोसँग थाहा छ। त्यसरी हेर्दाखेरि चाहिँ राजनीतिक रूपमा चाहिँ यो कति बलियो सरकार छ?
अनि यो त के भने यो पूर्व पश्चिम फर्केकाहरू छन्। अब हिजोदेखि नै दुईवटा अपोजिट पोलमा रहेका छन्। एउटाले आफूलाई मार्क्सवादी भन्छ, अर्कोले आफूलाई डेमोक्रेटिक सोसलिस्ट भन्छ। उसले पनि डेमोक्रेटिक सोसलिजम पनि छोडेर ऊ खालि सत्ता लोभ र फाइदाको पक्ष लागेको छ त्यो पनि। यिनीहरू पनि त्यो मार्क्सवाद पनि छोडेर गएको हुनाले यिनीहरूको सत्ता नै एकमात्र लक्ष्य भएकोले अनि सत्ता भोग गर्नु, पैसा कमाउनु, आफू आफ्नो वरिपरि पोस्नु र यो इलेक्सनमा 80को इलेक्सन त यसरी पार गरियो, अब 84को इलेक्सनमा तिमी पनि बहुमत ल्याऊ म पनि बहुमत ल्याउँछु भनेर जाने बाहेक त केही पनि देखिँदैन। त्यही कारण यो त राजनीतिक ढङ्गले यो अत्यन्त कफल्लो छ, होइन, एकदम कफल्लो छ, किनभने यिनीहरूको मिल्ती केही पनि छैन। अब नेपाली काङ्ग्रेसले 46 सालपछि जुन ढङ्गले काम गर्यो, जुन ढङ्गले उसले नेपाली काङ्ग्रेसको अथोरिटारियनिजम, सर्वसत्तावाद आयो, उसले चाहिँ निजीकरण उदारीकरण ल्याएर भएका उद्योग धन्दा कल कारखानालाई बिक्रीबट्टा गर्ने दिशा ल्यायो। एमाले त्यसको आलोचक हुनुपर्ने हो, भित्र अलिअलि विरोध भए पनि ऊ त्यसैको पछि लागेर त्यसैको बेनिफिट लिन गयो, त्यसमा भागभन्डा लिन पुग्यो। र यसो भएकोले अब नेपाली काङ्ग्रेस पञ्चायतपछि काङ्ग्रेसमा भ्रष्टाचार भएको देखिन्थ्यो, कम्युनिस्ट सत्तामा पुगेका थिएनन्, उनीहरूको देखिने कुरा पनि भएन। त्यसपछि नेपाली काङ्ग्रेसकोबाट भ्रष्टाचार सिकेर उसले आफ्नो भ्रष्टाचारको भनौँ न अगुवा बन्यो। र अहिले यसरी सिद्धान्तहीन, अब भनौँ नीति कार्यक्रमहीन जुन देशमा राजनीति छ, त्यो राजनीतिको अगुवा काङ्ग्रेस थियो भने त्यो सँगसँगै कम्पिटिसन गरेर एमाले पनि अगाडि बढी गइरहेको छ। त्यही कारण यो अवस्थामा उनीहरूले न त आफू विपरीत राजनीतिका राजनीतिको प्रवक्ता र त्यसका प्रयोगकर्ता हुँ भन्ने उनीहरूले नठम्याउन सके, न त्यसबिचमा रहेका केही साझा कुरा यी हुन् नि त। ल ठुल्ठुला कुरा मिलेन भने पनि सानै कुरा भए पनि यति यति कुरामा चाहिँ अहिलेको हाम्रो देशकै कमन इन्ट्रेस्ट हो र यो कुरालाई यसरी लागू गर्छौँ भनेर अहिलेसम्म कुनै कार्यक्रम ल्याउन सकेका छन्। त्यो कार्यक्रम ल्याएको छैन र स्वाभाविक ढङ्गले उनीहरूको बिचमा कुरो मिल्दैन र अस्वाभाविकै ढङ्गले केही कुराहरू असाधारण ढङ्गले कमन कुराहरू थिए भने पनि त्यो उनीहरूले खुट्याउन सकेका छैनन्।
भने मतलब त यसको मतलब त यसको मतलब त यो बलियो सरकार कसरी भयो त त्यसो भएदेखि?
भनेपछि त यो त कफल्लो छ। खालि उनीहरूले अब यो पहलमानको सरकार जस्तो, पहलमानको पनि नभनौँ, यो भिडको सरकार जस्तो भनौँ न, मान्छे भिड जम्मा गरेकोले बलियो भने जस्तो, भिड त कहिले पनि बलियो हुँदैन होइन। अब यो भिडको सरकार जस्तो मात्रै हो। त सरकार बलियो हुने चाहिँ उसको नीति कार्यक्रमबाट हो। अहिले देशमा जुन ढङ्गले चौतर्फी ढङ्गले सिद्धान्त विदेशमुखी भएको छ, राजनीति सत्तामुखी भएको छ, चरित्र भ्रष्ट भएको छ र देशको स्वतन्त्र सार्वभौमिक सत्ता निरन्तर कमजोर कमजोर हुँदै गइरहेको छ र देशमा को गलत नीतिले गर्दा होइन गरिबी, महँगी, बेरोजगारी बढेको छ, 50-60 लाख मान्छेहरू विदेशमा गएका छन्, विधिहीनता छ, यहाँ बाह्य शक्तिहरूको चलखेल बढिरहेको छ। यस्तो चारै दिशाबाट चाहिँ देश यस्तो भुमरीमा फसिरहेको बेलामा त्यसलाई सम्बोधन गर्ने कार्यक्रम ल्याएको भए होइन, अब काङ्ग्रेस एमालेको स्वाभाविक उनीहरूको सिद्धान्त नीति भिन्न भए पनि अहिले केही यस्तो देश डुब्न लागिरहेको अवस्थामा यिनीहरूले यी कुरामा साझापन देखेछन्, यो चाहिँ लागू गर्लान् कि भन्ने आशा हुन्थ्यो, त्यो पनि छैन। भनेपछि त यो सरकार चाहिँ खालि भिडले मात्रै ठुलो देखिएको हेर्नुहोस् होइन, भिड ठुलो हुँदैन। अब नीति र कार्यदिशा विहीन र सही नीति कार्यक्रम विहीन सरकार चाहिँ त्यो जति धेरै मान्छे भए पनि, जति ठुलो सङ्ख्या भए पनि बलियो हुँदैन, चुरो बलियो छैन र
भनेपछि यसको चुरो बलियो छैन, चुरो बलियो छैन। आवरणमा हेर्दा भीमकाय देखियो, दुई तिहाईको देखियो, तर आत्मा यसको चुरो चाहिँ बलियो छैन।
देखिन्छ बलियो छैन। किन अहिले यिनीहरूले अब अझै पनि यिनीहरूले के भने आफ्नो आवश्यकता र औचित्यलाई उनीहरूले पुष्टि गर्ने हो भने यस्तै धेरै भिन्न भए पनि देशका यी ज्वलन्त समस्याहरूमा हाम्रो साझापन छ, हामी त्यसलाई यसरी हल गर्छौँ भनेर अगाडि ल्याएदेखि त्यति नै सीमित कुरामा यिनीहरू एकताबद्ध भएर जाने अठोट गर्थे भने पनि जनतालाई एउटा आशा हुन्थ्यो।
अलिकति प्रधानमन्त्री चाहिँ अब ओलीजीसँग तपाईँको लामो सङ्गत छ, यिनी चाहिँ कति इगो लिने मानिस हो? धेरै मान्छेहरू चाहिँ असाध्यै इगोइस्टिक छन् यी मान्छे भनेर आलोचना गर्ने गर्छन्, तपाईँको त्यो अनुभवले के भन्छ?
सबै मान्छेले भन्नेभित्र धेरै त्यस्तो भन्नेभित्र म पनि पर्छु, किन म त्यो भन्न बाहिर जान सक्दिनँ। किन मान्छेले अब भनौँ न यो त खालि कोट्याएर भन्ने कुरा होइन, देखिएको र अनुभव गरेको कुरा भन्ने नै हो।
हो,
कमन मान्छेले पनि त्यही देखे त्यही अनुभव गरिरहेछन्, त्यो झुटो भन्ने मलाई लाग्दैन। है छन् नै, त्यो त स्वाभाविकै छन्,
इगोइस्टिक छन्, बदला पनि लिन्छन् यिनले।
बदला लिन्छन्। मैले पनि एकचोटि भनेको थिएँ, केपी ओली चाहिँ गोमन साँप जस्ता हुन् जसले विरोधीलाई फोटो खिचेर जहिले पनि राखिरहेको हुन्छ उसको मानसपटमा भनेर। त यो एकचोटि यिनीहरूको विरोध गरेको कोही मान्छेले माफी पाएका छैनन् यिनीहरूबाट, उनकै पार्टीभित्र पनि भन्नुहोस् होइन। अहिले पनि कति ठुलो जमात चाहिँ उनको हाई हाई गरे पनि होइन, कैयौँ जो आफ्नो वास्तविकतालाई बोल्ने कैयौँ मान्छेहरू, जस्तै नामै लिने भने प्रतिनिधि पात्रको रूपमा भीम रावलको नाम उल्लेख गर्न सकिन्छ होइन, उनी जबजपन्थी नै हुन् केपी ओली जस्तै होइन। तर पनि उनी र केपी ओली र उनको बिचमा कतिपय राजनीतिक कुराहरू, कतिपय नीतिगत कुराहरू, देश र जनता अनि यहाँको विकास निर्माण सम्बन्धी कैयौँ कुराहरूमा भिन्नता भएकै कारणले र महाधिवेशनमा उनले अध्यक्ष हुन्छु भनेर चुनाव लडेकै कारणले उनलाई एमाले भित्र उभिने एक पाइलो जमिन पनि छैन।
अस्ति यही मसँग भनिदिनुहुन्थ्यो, म घुम्तीमै पुगिसकेँ, जुनसुकै बेला डिसिजन गर्छु भनेर।
तब उहाँ त्यो उहाँको पीडा बोलेको हो।
भने त्यो पीडा बोलेको नि।
अब एउटा कुरा के भने उनले उभिने एक पाइलो माटो पनि पाउँदैनन्, पाइरहेका छैनन् र कुनै कुनै यस्तो विचित्रको घटना घटेन भने उनले त्यहाँभित्र एक पाइला आफ्नो पैताला उभ्याउने माटो पनि पाउँछन् भन्ने मलाई लाग्दैन। अब विचित्रको केही कुरा हो, उथल पुथल भयो त्यहीँभित्र र अहिले भएको सारा सोच विचारै बदलिने स्थिति आयो भने त बेग्लै कुरा हो, होइन भने नर्मल स्थितिमा उनले त्यहाँ खुट्टा टेक्ने भुइँ पाउँदैनन् केपी हाम्रो भीम रावलले। अब
केपी ओलीको स्वभावलाई हेर्ने मानिसहरू चाहिँ सरकार हस्तान्तरण गरेको यिनको रेकर्ड छैन भनेर भन्छन् मान्छेहरू।
नेपाली कङ्ग्रेस चाहिँ बडा ढुक्क देखिन्छ, भद्र किसिमले बसेको देखिन्छ कि हामी 2 वर्षपछि प्रधानमन्त्री हुन्छौँ। प्रधानमन्त्रीले पनि भने सुन्ने अस्ति संसदमा 2 वर्ष पुग्नुभन्दा एक हप्ता अगाडि म राजीनामा दिन्छु, त्यसपछि शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँले नै बोलेको सुनियो। हाम्रो चित्रबहादुर केसी एउटा उखान भन्नुहुन्छ नि, यो झुटको निम्तो खाइ पत्याउनु भनेर। तपाईँलाई चाहिँ सहज रूपमा सत्ता सरकार हस्तान्तरण हुने देख्नुहुन्छ कि यो अब दुवैले दुवैलाई छल्ने र प्रचण्डजीलाई साथ लिएर अगाडि बढ्ने यो बिचमा खेलहरू हुनेछन् भन्ने लाग्छ?
होइन, मैले केही भन्दिनँ। के भन्छु भने 18 गते बिहान माधव नेपाल के अरे प्रचण्ड र केपी ओलीको भेट भयो, भेट भएछ। अब यो त प्रचण्डले नै उनकै अगाडि भनेको, हाउसमै भनेको। त्यहाँ चाहिँ होइन यो पत्रिकामा पनि आइसक्यो, सहमति भयो अरे, तपाईँहरूले सही गर्नुभयो अरे भनेपछि केपी ओलीले जो राति भइसकेको छ, केपीले भन्छन् भने त कहिलेको फोटो खिचेछन्,
पुरानो फोटो
पुरानो कहिलेको फोटो आएछ। केपी ओलीको त्यो कुरा र 7 दिन अगाडि नै मैले छोड्छु भन्ने कुरामा के फरक होला र? त्यसो भन्ने मान्छेले यसो भनेको कुरा पनि त उस्तै होला नि त। त्यही कारण यो भनिरहनु पर्दैन, किन उनका यही रिसेन्ट 17-18 गतेकै अभिव्यक्ति चाहिँ अब पछि उनले भनेको अभिव्यक्तिलाई खण्डन गर्न मन नगै छ कि। त्यही कारण त्यो भनाइ उयो भनौँ ढाँटको निम्तो खाइपत्याउनु भने जस्तै अब भोजको निम्ति निम्तो गरे पनि गयो, कहिले पनि भोज भएको हुँदैन। दुई चारचोटि यसरी ठगेपछि अनि एकजनाले भनेछ अरे यो ढाँटको कुरा हो, अब भोज गएर खाएपछि मात्रै भोज हुने रहेछ भन्ने बुझिन्छ भनेर भने जस्तै हो, मित्रले पुग्दैन।
निम्ताले मात्र
त्यही कारण यो चाहिँ उनको कुरालाई
मतलब अब धोका पाउने पालो नेपाली कङ्ग्रेसको हुने।
नेपाली काङ्ग्रेसको र फेरि काङ्ग्रेसले नबुझेको पनि होइन होला, तर त्यसको सभापति जस्तै त्यहाँ निकै लामो समयसम्म उनीहरूले बुझेको कुरा पनि भन्दैनन् होइन। जस्तो भनौँ न 17 गते असारको सम्झौता चाहिँ एकपक्षीय होइन नि, एमाले र काङ्ग्रेस दुवै पक्षको हो नि। त एमाले बरु चुतुरबुतुर पहिले गरिरहेको भयो भने काङ्ग्रेस त तुलनात्मक धेरै शान्त देखिएको थियो, तर त्यो ठाउँमा त पुगेन एकैचोटि उनीहरू। त्यहाँभित्र पनि खलबली होला, तर उनीहरूले आफ्नो स्वभाव अनुसार कैयौँ कुरालाई भित्र राखिरहेका होलान्, दबाएर राखिरहेका होलान्,
दबाएर होइन, बाहिरबाट हेर्दा भद्रता प्रदर्शन गरिरहेको होला, भित्र तुफान त्यहाँ चलिरहेको।
त्यो चलिरहेको छ। अब
त्यहाँनिर चाहिँ गगन र विश्वप्रकाशले सदनमा पनि बोलेको देखिँदैछ। हिजो हामीले गिरिबन्धु टी स्टेटको कुरा बोल्यौँ, आज केपी ओली प्रधानमन्त्री हुनुभयो भनेर हामी बोल्न छोड्दैनौँ। हिजो नक्कली भुटानी शरणार्थीको कुरा बोल्यौँ, आज बोल्न छोड्दैनौँ। उनीहरू जुन भनिराखेका छन् नि, के तिनीहरू चाहिँ साँच्चीकै प्रतिपक्षी जस्तो भएर बस्ने तपाईँले देखिराख्नु भएको छ?
अनि यो उनीहरूको बाध्यता हो, यो भन्नु नभन्नु किन जे भने पनि त लागू गर्ने त उनीहरू छैनन्, कार्यान्वयन गर्ने त अरू नै मान्छे छन्, जो भुटानी शरणार्थीमा डामिएका मान्छेहरू मन्त्री छन् होइन, उनीहरू नै निर्णय गर्ने ठाउँमा छन्। त्यो त गर कि गर भनेर नेपाली काङ्ग्रेसका 15-20 जनाले सदनमा हङ्गामै मचायो भने त्यो त हुने त होइन, किन गर्ने ठाउँमा त अरू नै छन् नि त, अब गर्दैन।
अरू नै छन्।
त्यही कारण यो चाहिँ के हो भने अब धेरै ठाउँबाट चाहिँ अब यो काङ्ग्रेसले हिजो यी युवा नेताहरूले हिजो त्यो चर्को चर्को कुरा गर्थे, अहिले कहाँ गए यिनीहरू, बोल्दा पनि बोल्दैन भन्दा त्यही कुराको सम्बोधन गर्नको लागि उनीहरूले इज्जत बचाउ अभियान हामी त्यसैमा छौँ भन्ने कुरा मात्रै हो।
ए, इज्जत बचाऊ अभियान हो।
र यो पनि उनीहरूलाई थाहा छ कि हामी त्यो भन्छौँ नगरे भइहाल्यो नि भन्ने पनि सहमति बनेको होला यिनीहरूको भित्रमा। त्यही कारण यो कुनै पत्यारिलो कुरा होइन कि
तर त्यसरी बोल्दाखेरि त केपी ओलीलाई त त्यसले चित्त दुखाएको होला नि त फेरि होइन। त्यहाँ विश्वप्रकाश बोलेको सुन्दै थिएँ मैले कि हामी गिरिबन्धुको मुद्दा छोड्दैनौँ भनेर। अघि हामीले कुरा गरिहाल्यौँ कि केपी ओली बडा युगोलिनी मान्छे हुन् भनेर। अब झापाकै विश्वप्रकाश, झापाकै केपी ओली त यो सहेर त बस्ने छैनन् होला केपी ओली।
कतिपय कुरा अब त्यो सल्लाह पनि भएको हुनसक्छ नि त, हामी भन्दै गर्छौँ तपाईँ चुप आफ्नो ढङ्गले काम गर्दै रहनुहोस् भनेको पनि होला।
ए,
अब किन एक ठाउँमा आएपछि त अहिले उनीहरू त एउटै नाउँमा छन् नि, डुबेपछि त दुइटै डुब्ने हुन्। त्यही कारण त कैयौँ कुराहरू चाहिँ अब त्यो नाटक पनि गर्नुपर्ने हुनसक्छ।
यहाँनिर चाहिँ भनेपछि प्रचण्डजी चाहिँ सम्भवतः मुख मिठाइरहेको अवस्था हुन सक्ने भयो कि केपी ओलीले कति बेला धोका दिनेछन् र नेपाली कङ्ग्रेस उछिटेर मेरो घरमा आइपुग्नेछ, आँगनमा आइपुग्नेछ र म दुला बनाइदिउँला भनेर उहाँ चाहिँ मुख मिठाएर बसिरहेको स्थिति हुन सक्ने भयो त्यसो भएदेखि।
होइन, यो पनि किन उनी आफै त्यस्तो क्रियाकलापको चाहिँ अगुवा हुन् नि त। उनले कतिचोटि काङ्ग्रेसलाई छोडेर एमाले आए, एमाले छोडेर काङ्ग्रेसलाई गए भनेपछि त अब दुइटै पार्टीका नेताहरूको सोच र यिनीहरू कुन बेला कसरी फर्कन सक्छन् भन्ने उनले देखेका र भोगेका पनि छन्। त्यस कारण उनलाई थाहा छ कि यिनीहरूको अब दन्त्यकथाको राजकुमारको मृत्यु कहाँ छ भन्दा दिक्पालले मेरो काखीमा छ भनेर भने जस्तै होइन, यिनले त मृत्यु त देखेका छन्। त्यसै कारण त अस्ति भनौँ न अब के एमाले प्रचण्डले अब यो वाम एकताको कुरा गरे। अब वाम एकतामा अब उनको नेकपा नेत्र विक्रम चन्दहरू, नेकपा एकीकृत समाजवादी आफू अरू अरू केहीलाई लिएर एकीकरण गर्ने कुरा गर्ने सन्दर्भमा उनले के भन्यो भने ल हामी एकीकरण गरौँ, मलाई अध्यक्ष हुन दिनुहोस् एकीकृत पार्टीको, म तपाईँलाई माधव नेपालजीलाई प्रधानमन्त्री बनाउँछु। अनि यो उनले प्रधानमन्त्री बनाउने कुरा त्यो बनाउने सरकार भनेको काङ्ग्रेस सहितको सरकार हो। त्यहाँ काङ्ग्रेसको भाग काटेर प्रधानमन्त्री माधव नेपालले प्रधानमन्त्री चलाउने कुरो त होइन। यही 2 वर्षकै समय काटेर नै उनी प्रधानमन्त्री हुन सक्छन्। अब पछिल्लो 1.5 वर्षको अवधि जो शेरबहादुर देउवाको निम्ति छुट्टिएको छ त्यहाँ काटेर चाहिँ दिने कुरा उठ्दैन। भन्नुको माने प्रचण्ड चाहिँ यो 2 वर्षभित्रमा नै कुनै टाइममा यो सरकार ढल्छ, त्यसबेला हामी मिल्यौँ भने तपाईँलाई प्रधानमन्त्री बनाउला। अब शेरबहादुरजीको 1.5 वर्ष रहँदा रहँदै पनि म त्यो कुरालाई नचलाउँ, तपाईँलाई जति बाँकी रहन्छ त्यो बाँकी समयमा सरकार प्रधानमन्त्री बनाउला उनले भनेको हो भने उनी कति कति आशावादी छन् र त्यस्तो अभिव्यक्त गर्ने मान्छेले त्यो कुरालाई पुरा गर्नको लागि ऊ क्रियाशील पनि त होला नि, होइन? त्यसको निम्ति त्यो लक्ष्य प्राप्तिको निम्ति उनको दिनरात त्यसैमा उनको मेहनत भइरहेको होला, प्रयत्न गरिरहेका होलान्, होइन? अब यसचोटि बाई the way अब भारतको भर्खरै नियुक्त विदेश सचिव मिश्री नेपालमा आएर सबैसँग भेटघाटहरू पनि भए, होइन? अब प्रधानमन्त्री, अब हिजोको पूर्व प्रधानमन्त्री अब प्रचण्ड अथवा माधव नेपालसँग पनि, त माधव नेपालसँग चाहिँ अब मैले यसो हेर्दा अरू सबैसँग कोही न कोही अरू पनि मान्छे थिए कुरा गर्दा, माधव नेपालसँग कुरा गर्दा माधव नेपाल र उनको वान टु वान कुरा भइरहेको थियो, होइन? दुईजना थिए र त्यो कुरा चाहिँ निकै लामो हो, 1.25 घन्टाभन्दा बढी नै थियो, होइन? तर सबै मान्छेलाई भेटेर वान टु वान कुरो चाहिँ माधव नेपालसँगै भएपछि अब धेरै सत्ताको अहिलेको जुन बनेको समीकरण छ यो असार 17 पछि त्यसकै विषयमा पनि कुरा भयो होलान्, मूल्याङ्कन भयो होलान्।
मतलब माधव नेपालसँग चाहिँ लामो कुरा पनि एक्लै एक्लै पनि, यसको अर्थ के हो त?
एक्लै यसको अर्थ भन्नुको माने त्यहाँ त्यो इत्तफाकले भएको घटना होइन होला, त्यो अवसर त्यसरी मिलाइयो।
मतलब के माधव चाहिँ के दक्षिणको चाहिँ अलिक प्रिय मित्र हुन्?
र मलाई त्यसमा भन्नुको माने त्यो घटनाले के देखाउँछ भने अब त्यसरी कुरा हुँदा अनरेकर्डेड बातचितमा केही पनि कुरा गर्न सकिने भयो नि त।
मतलब यही 6-6 महिनाका बाँडफाँडका कुराहरूमा।
यही यिनै गठबन्धनका कुरा पनि भयो होलान्। अब जो दक्षिणले नरुचाएको मान्छे अहिले काङ्ग्रेस एमाले गठबन्धन, एमाले काङ्ग्रेस गठबन्धनमा प्रधानमन्त्री छन्, त्यो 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 पनि उनीहरूको छलफलको एजेन्डा हुनसक्छ।
यसो भनेदेखि त अहिले जुन यो दुई तिहाईको सरकार, हाम्रो बलियो सरकार 84सम्म जान्छ जो कङ्ग्रेस एमालेका नेताहरू भनिराख्नु भएको छ, यसको मतलब त उहाँहरू फेरि आफै अर्को कुनाबाट भन्नु थाल्नु भएको छ, होइन राष्ट्रिय सभाको कम्पोजिसनले गर्दा अहिले नै संविधानको संशोधनको कुरा छैन, 1.5 वर्षपछि मात्रै सम्भव हुन सक्छ भनेर भन्दा त अहिले नै यो संविधान संशोधनको मुद्दामा बहस गरिराख्नुपर्ने त विषय नै रहेन त त्यसो भएदेखि त।
अनि यो त के हो भने उनीहरूले आफ्नो त्यो अस्वाभाविक काम, आफ्ना मान्छेलाई बचाउनको निम्ति सरकार परिवर्तन गर्नु पर्यो उनीहरूलाई। अब यो बाह्य शक्तिलाई पनि यो नयाँ गठबन्धन चाहिँ बीआरआईलाई रोक्नको निम्ति उपयोगी ठानेको देखेको हुनाले यो गर्यो। उनीहरूलाई मिसन 84मा दुइटैले बहुमत ल्याउने, एक्लै एक्लै लडेर त्यो एउटा फ्रेन्डली कम्पिटिसनमा जाने उनीहरूको कमिटमेन्ट छ भनेर यी कुराहरूले उनीहरू त्यसमा पुगेका हुन्। तर के भने अब भोलि अब सरकारमा रहँदा रहँदै कसरी चाहिँ बहुमतमा ल्याउने, कसरी अर्काको नेतृत्वमा भएको सरकारबाट कसरी बहुमत ल्याउन सकिन्छ भन्ने हिसाब किताब भयो एमालेमा भने अब सम्भवतः त्यस्तो नहुने देखियो भने त्यहीँनिर खुरापात सुरु हुन्छ कि होइन, त्यो पनि बुझ्न सकिन्छ।
भनेपछि त उहाँहरू संविधान संशोधनको मुद्दामा त प्रवेशै गर्नुहुन्न।
अब संविधान संशोधनको मुद्दा के दुई चारवटा यस्ता भनौँ न दुई चारवटा छिटफुट संशोधन गरेर देशका यी समस्याहरू हल हुने हुन् र यहाँ अहिले त यो टोटल्ली सिस्टमसँग सम्बन्धित कुरा हो। केपी ओलीले नि अहिले जुन ढङ्गले सिस्टम नै बदल्न खोज्दैछन्, बहुदलीय प्रजातन्त्र छोडेर दुई दलीय प्रजातन्त्र ल्याउने अमेरिकी सिस्टमको कुरा उनले गरी सोचिरहेका छन्। वास्तवमा अहिलेको भनौँ न यो संविधान सभाले ल्याएको संविधानले जे जे जस्तो शासकीय स्वरूप दिएको छ होइन, जस्तो निर्वाचन प्रणाली दिएको छ, अरू जस्ता कुराहरू, महत्त्वपूर्ण कुराहरूमा निर्णय गरेको छ, ती सबै कुराहरू जनतामा आलोच्य छन्। जनताले त्यसप्रति आफ्नो असन्तुष्टि र विरोध देखाइरहेका छन्। खालि के भनेको नि ती कुराहरूलाई जनताको असन्तुष्टि र विरोधलाई कार्यरूप गर्ने दिने, त्यसलाई कार्यान्वयन गर्ने एउटा भरपर्दो शक्ति देशमा देखा परेको छैन र त्यति मात्रै हो।
यहाँनिर हो, यहाँनिर जस्तै बाह्य प्रभाव दबाब त छँदै नै छ, पार्टीभित्रकै आन्तरिक गुटहरू पनि त छन् नि, तिनका आफ्ना आफ्ना इन्ट्रेस्ट पनि छन्। कोही सङ्घीयता हटाउन नचाहने, कोही धर्मनिरपेक्षता हटाउन नचाहने, कोही हिन्दू राज्य राख्न चाहने, कोही चाहिँ नि समानुपातिक प्रणाली हटाउँ प्रत्यक्ष मात्रै राखौँ भन्न चाहने, कोही त्यसलाई छुनै नै दिन नचाहने। यो चिजलाई काङ्ग्रेस एमाले पार्टीहरू जो गुटमा विभक्त भएका छन् र बाह्य इन्ट्रेस्टहरूबाट पनि यिनीहरू चाहिँ सताइएका छन्, त यिनीहरूले हिम्मत गरेर गर्छौँ हामी संविधान संशोधन ल्याउँछौँ, हामी चाहिँ नि एउटा जनसंविधान भन्न सक्छन् त?
बिल्कुल सक्दैन। बार बार सबैले आफ्नो आफ्नो ठाउँबाट भनेकै छ नि, हामी जे परिवर्तन भएको छ ती परिवर्तनमा एकदम दृढ छौँ, हामी ती परिवर्तनलाई जोगाउँछौँ, त्यसलाई जोगाउनको निम्ति लड्ने हाम्रो कर्तव्य हो।
जोगाउँछौँ।
भनेपछि अब खुद्रा खाद्री आफ्नो आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैलाई निर्वाचन प्रणालीमा काहीँ केही सुधार गर्नु पर्ला, कसैलाई केही खुद्रा कुरा गर्ला, अब त्यसको त्यति नै कुरा गर्दै उनीहरूको अहिलेको जुन खास गरिकन यसमा एमाले ड्राइभ गरेको कुरा चाहिँ के भने उसको मुख्य ड्राइभ गरेको यो दुई दलीय व्यवस्था ल्याउने र अरू दलहरूलाई नियोजित गर्ने र दुई दल, एउटा त काङ्ग्रेस भइहाल्यो, अर्को भम भनेको मै हुन्छु भन्ने उद्देश्यले दुई दलीय परिपाटी ल्याउने यिनीहरूको घोषित लक्ष्य हो। तर यतापट्टि यस दिशामा यिनीहरू बढ्छन् भने यिनीहरूले जनतामा गुम्फन भएको असन्तुष्टि र आक्रोश स्वीकार हुनुपर्छ। त्यस दिशामा यिनीहरू बढ्छन् भने जसरी बङ्गलादेशमा चाहिँ रिजर्भेसनको एउटा मात्रै इस्यु होइन, त्यहाँभित्र रहेको गुम्फित रहेको असन्तुष्टि, आक्रोश, विरोध फुट्ने एउटा माध्यम बन्यो नि, त्यस्तै माध्यम को खोजी भइरहेको छ देशमा, विस्फोट हुने ठाउँ त्यसरी गर्नेछन्।
बन्यो हो, मतलब विस्फोटको निम्त उहाँहरूले चाहिँ नि
र उनीहरूले त प्रश्न गर्ने यो संहिता यही रहन्छ, यो गणतन्त्र यस्तै रहन्छ, यो धर्मनिरपेक्षता यस्तै रहन्छ, यी पश्चिममुखी भएको विदेश नीति यस्तै रहन्छ, यही दिशामा देशलाई ठेल्ने हो।
यही रहन्छ
यो देशमा जुन ढङ्गको गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन छ, यो कायमै रहन्छ, त्यसलाई नै टिकाउनुपर्छ। बरु अब बिना टिकट बिना ढेउवाकै मान्छेलाई बाहिर पठाउने कुरा, ट्रेनिङ दिएर पठाउने कुरा भइरहेको छ। यी सारा कुरा त के भने यो जुन देश चाहिँ भड्कालोमा बढिरहेको छ त्यही दिशामा देशलाई ठेल्ने काममा यिनीहरू प्रतिबद्ध छन्। उनीहरू त्यसलाई सुधार्ने कसैको पनि मैले सानो अभिव्यक्ति पनि सुनेको छैन।
र यही चिजलाई उहाँहरूले कायम राखिराख्नुभयो भने एउटा विस्फोटको सामना उहाँहरूले गर्नुपर्ने हुनसक्छ।
यसरी जाने कुरामा यसरी गयो भने उनीहरूको यसरी जानु नै के भने जनतामा उत्पन्न भएका असन्तुष्टि र आक्रोशहरू बढ्दै बढ्दै विस्फोटक बिन्दुमा पुग्नु हो। त्यसमा उनीहरूले त्यसमाथि पनि उनीहरूले जनताको विरोध हुने, जनताको अधिकार खोज्ने किसिमको दुई दलीय व्यवस्था लाद्ने कुनै चिज यिनीहरूले बहसमा ल्याएर त्यसलाई लागू गर्ने यिनीहरूको प्रयत्न हुन्छ भने त्यो चाहिँ बङ्गलादेशको आरक्षणको केस जस्तो पनि हुनसक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
क्लासिक टेक छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेलपेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।